प्रकृति लम्सालको मृत्यु प्रकरणपछि कलिङ्ग इन्स्टिट्यूट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआइआईटीमा अध्ययनरत नेपाली विद्यार्थीहरूको पढाई अनिलग्रस्त भइरहँदा त्रिभुवन विश्वविद्यालय सहित नेपालका तीनवटा विश्वविद्यालयले आवेदन मागेका छन्। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले सूचना प्रकाशित गर्दै ती विद्यार्थीहरूलाई नेपालमै क्रेडिट our ट्रान्सफरका लागि आवेदन दिन आह्वान गरेका हुन्। केआइआईटीमा अध्ययनरत नेपाली विद्यार्थीको क्रेडिट ट्रान्सफर गरी उनीहरूले अध्ययन गरिरहेकै तहमा अध्ययनका लागि अवसर दिन तयार रहेको नेपाली विश्वविद्यालयका अधिकारीहरूले बताएका छन्। विश्वविद्यालयहरूले क्रेडिट ट्रान्सफर दिन तयार देखिएपछि त्यसबारेमा सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमै प्रश्न उठाएका थिए।
त्यो क्रेडिट our लिएर आउने प्रक्रिया अलि जटिल हुनसक्छ, किनभने विश्वविद्यालय अनुदान आयोगले चाहिँ त्यो प्रक्रिया छ कि छैन भनेर उसले प्रष्ट रूपमा भन्न सकेको छैन। त्यसो हुँदा सरकारले विद्यार्थीहरूलाई सबभन्दा पहिलो प्राथमिकता ढुक्क बनाएर उनीहरूको सुरक्षाको ग्यारेन्टी अनुभूति गराएर उनीहरूलाई अहिले पढिरहेकै विश्वविद्यालयमा पठाउनु उचित हुन्छ। यदि कोही विद्यालय त्यो विश्वविद्यालयमा फर्किन चाहँदैनन् भने उनीहरूले क्रेडिट our लिएर यहाँ पढ्न खोज्दाखेरि पढ्न पाउँछन् कि पाउँदैनन्, त्यसमा सरकारको दृष्टिकोण के हो र यो समस्यालाई समाधान गर्नको लागि सरकारले के गरिरहेको छ त्यो बारेमा जानकारी दिइयोस्। धन्यवाद।
लम्सालको मृत्युपछि उत्पन्न परिस्थितिका कारण सयौं नेपाली विद्यार्थीहरू केआइआईटीबाट निकालिएका थिए। चौतर्फी दबाव र आलोचनापछि केआइआईटी प्रशासनले निष्कासित विद्यार्थीको अवस्था सामान्य रहेको भन्दै सोही शिक्षण संस्थामा फर्किन आह्वान गरेका थिए। तर प्रशासनले विद्यार्थीमाथि गरेको दुर्व्यवहारका कारण उनीहरू फर्किन चाहिरहेका छैनन्। विद्यार्थीहरू फर्किन नचाहेपछि उनीहरूलाई नेपालमै पढ्ने वातावरण बनाउनु पर्ने आवाज उठिरहँदा नेपालका तीनवटा विश्वविद्यालयले क्रेडिट our transfer लिन चाहनेका लागि आवेदन आह्वान गरेका हुन्। तीनवटै विश्वविद्यालयले सूचना जारी गरी सम्बन्धित विद्यार्थी र अभिभावकहरूलाई थप जानकारीका लागि सम्पर्क गर्न आग्रह गरेको छ। तत्कालै केआइआईटीमा फर्किन नसक्ने वा नचाहने विद्यार्थीका लागि सोही विषयको बाँकी पढाई नेपालमै पूरा गर्न सकिने गरी व्यवस्था गरिएको हो। केआइआईटीबाट प्रभावित विद्यार्थीहरूको भविष्य अनिश्चित बनिरहँदा शिक्षा मन्त्रालयले नेपाली विश्वविद्यालयका अधिकारीहरूलाई क्रेडिट our ट्रान्सफरको सुविधा दिन आग्रह गरेको थियो। केआइआईटी विश्वविद्यालयबाट प्रभावित विद्यार्थीहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिन नेपालमै क्रेडिट ट्रान्सफर नीति अनुसार त्रिवी र पूर्वाञ्चलमा शैक्षिक कार्यक्रमहरू सुचारू गर्न सक्ने शिक्षा मन्त्रालयले जनाएको छ। केआइआईटीमा अध्ययनरत रूपन्देहीकी विद्यार्थी प्रकृति लम्साल फेब्रुअरी 16मा होस्टेलको कोठामा मृत फेला परेकी थिइन्। लम्सालको शंकास्पद मृत्युपछि आन्दोलनरत नेपाली विद्यार्थीमाथि केआइआईटीले दमन गरी शिक्षण संस्था छाड्न बाध्य बनाएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।